फाइनली हाम्रो महात्मा गान्धी स्कलरसिपको रिजल्ट आइसकेको छ। सो रिजल्ट जुन हामी वेटिङ गर्दै थियौँ, जसमा चाहिँ मेलमा मेन्सन गरेको हुन्छ कि हाम्रो एकाउन्ट ओपन भइसकेको छ र तपाईँको एकाउन्टमा चाहिँ 24,000 पर एनम भनेर यो डिपोजिट भइसकेको छ भनेर यो मेल चाहिँ 4 जिपिए होल्डरहरूलाई आएको थिएन, डकुमेन्ट सबमिट गर्नको लागि उनीहरूलाई आएको थियो मेल। तर अब जुनको चाहिँ अब जिपिए होइन, जुनको जिपिए चाहिँ नि 3 भन्दा होइन 3 टु 4को बिचमा छ भने म्याक्सिमम् स्टुडेन्टलाई यो यति स्टुडेन्टहरूलाई आइसक्यो होला। सो तपाईँहरूले के गर्नुपर्छ रिजल्ट चेक गर्नको लागि, सबभन्दा पहिला आफ्नो इमेल बक्स खोल्ने र यस्तो महात्मा गान्धी स्कलरसिप सर्च गर्ने, ठिक छ। एमजिएसएस यो फर्स्टमै आउँछ होला तपाईँको आएको छ भने, आज आएको हो है। यो डेट हेर्नुहुन्छ भने अब यहाँ भनेको एकजना भाइको होइन, यो आजको डेटमा आएको, ठिक छ। आज बिहान तपाईँको आएको थियो यो मेल होइन। अब यसमा चाहिँ मेन्सन के के गरेको छ त, अब के गर्ने, पैसा कसरी निकाल्ने होइन, अब त्यो सबै कुराहरू हेर्छौँ। के के डकुमेन्टहरू हामीले सबमिट गर्नुपर्ने हुन्छ ब्याङ्कमा, त्यो सबै कुराहरू मेन्सन गरेको छ, ठिक छ। सो सबभन्दा पहिला हेर्नुहुन्छ भने यो तपाईँको प्यारेन्ट नेम, फोन नम्बर, सबै इमेलहरू यहाँ दिएको छ, ठिक छ। अब यसमा तल जानुहुन्छ भने तपाईँले भनिराखेको छ कि कङ्ग्रेचुलेसन, यहाँ हेर्नुहोस् कङ्ग्रेचुलेसन भनेर भनिरहेको छ। महात्मा गान्धी स्कलरसिपको तपाईँको स्कलरसिप स्किमको लागि यत्रो एमाउन्ट रिसिभ 2 वर्षको लागि भन्दैछ होइन, यो कुरा भन्दैछ। अब यहाँ तल जानुहुन्छ भने के भन्दैछ त, तपाईँको एकाउन्ट चाहिँ ओपन भइसकेको छ। एकाउन्ट नम्बर कहाँ छ त, यही हो एकाउन्ट नम्बर। यो एकाउन्टमा तपाईँको 24,000 पैसा जम्मा भइसकेको छ। अब यो एकाउन्ट एक्टिभेट गर्नको लागि के गर्नुपर्छ, नियर बाई नेपाल एसबिआई ब्याङ्क हामीले जानुपर्ने हुन्छ। र यो तपाईँको काठमाडौँमा गयो भने एक दिनमै भइहाल्छ। काठमाडौँ बाहिर तपाईँले जानुभयो भने तपाईँहरूलाई यो लगभग एक हप्तादेखि लिएर तपाईँको 1 मन्थसम्म है, 1 विकदेखि लिएर 1 मन्थसम्म तपाईँको टाइम लाग्न सक्छ एक्टिभेट हुन। यसमा चाहिँ गर्नुपर्ने के हो त, तपाईँहरूले नियरेस्ट एसबिआईमा गएर यो तपाईँको इमेलको प्रिन्ट आउट होइन, पासपोर्ट साइज फोटो, कलेजको आइडेन्टिटी कार्ड लिएर जानुपर्ने हुन्छ। यो सिटिजनसिप तपाईँको बुवाको आफ्नै बर्थ सर्टिफिकेट सबै ओरिजिनल लिएर जाने है, आफ्नो प्यारेन्टको सिटिजनसिप तपाईँको बर्थ सर्टिफिकेट लिएर जाने, document proof of current address, यो चाहिँ तपाईँको बिलहरू लिएर जाने है, कुनै एउटा रेन्टल एग्रिमेन्टको बिल छ या त तपाईँको बिजुलीको बिल छ होइन, या पानीको बिल छ, लिएर जाने, ठिक छ। त्यसपछि एडिसनल डकुमेन्टहरू के के लिएर जाने त, तपाईँहरू आफ्नो मार्कसिटहरू लिएर जाने क्लास 10को, ठिक छ। क्यारेक्टरहरू सबै लिएर जाने छ भने, ठिक छ। उनीहरूले भेरिफाई यो पनि गर्न सक्छ होला। फोटोहरू अलिकति बढी नै लिएर जाने, ठिक छ। सो यति गर्नुपर्ने छ। अब एकचोटि चाहिँ ब्याङ्क भिजिट गरेर बुझेर आउँदा पनि हुन्छ के कस्तो छ होइन। अब यो फर्स्ट इन्स्टलमेन्ट तपाईँको यति गरे पछाडि उनीहरूले के गर्छ त, भेरिफाई गरेर चाहिँ एटिएम कार्ड दिन्छ। यो कार्ड तपाईँको एक दिन पछाडि तपाईँले एटिएम मेसिनमा गएर ओटिपी तपाईँले जेनेरेट गरेर तपाईँले पासवर्ड हालेर होइन त्यो गरेर निकाल्न सक्नुहुन्छ। यसमा तपाईँको पिन हाल्नुपर्छ होइन, यो मोबाइलमा ओटिपी आउँछ। अनि यो 2 वर्षको लागि मात्र एकाउन्ट ओपन भएको हुन्छ, त्यसपछि क्लोज हुन्छ, ठिक छ। यो 2 इयरको लागि मात्र हो। त्यस पछाडि के हुन्छ त, 2 वर्षको लागि एटिएम एक्टिभ हुन्छ र त्यस पछाडि अहिले भर्खर 1 वर्ष पछाडि आउँछ है। यो सेकेन्ड इन्स्टलमेन्ट भनेको 1 वर्ष पछाडि आउँछ। तपाईँहरूले के भन्दैछ त, डिसेम्बरसम्म तपाईँको 11 क्लासको पास भएको मार्कसिट सबमिट गर्नुपर्ने हुन्छ। एलङ विथ के त, तपाईँको करेन्ट स्टेटस, प्रिन्सिपलको, हेड मास्टरको तपाईँको साइन लिनुपर्ने हुन्छ कि तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँ पास भइसक्नुहुन्छ 11 क्लासमा भनेर यो डकुमेन्ट अनलाइनै सबमिट गर्नुपर्ने हुन्छ मेल गरेर। मेल आइडी कहाँ छ त, तल दिएको छ है मेल आइडी। सो इमेल आइडीमा उहाँहरूले पठाउनु पर्ने हुन्छ, ठिक छ। यो सबमिट गर्नको लागि यहाँ चाहिँ इमेल आइडी यसमा पठाउनु पर्ने हुन्छ, ठिक छ, यो इमेल आइडीमा। सो यति गर्नुपर्ने हो। यो प्रोसेस त्यति गाह्रो छैन। केही डाउट भयो भने तपाईँहरू कमेन्ट गर्नु होला, या त इजी my learning होइन, अब इजी my लर्निङमा जानु होला। यहाँ चाहिँ तपाईँको अब यो च्याटको अप्सन छ, यहाँ क्लिक गरेर मैले च्याट गर्न सक्नुहुन्छ, या त तपाईँहरू ग्रुप जोइन गर्न सक्नुहुन्छ है। सो इजी my लर्निङको लिङ्क्समा गएर आवर ग्रुप्समा जानुभयो भने यहाँ तपाईँको एमजिएसएस सर्च गर्नु होला, यो ग्रुप आउँछ होइन। यो अलि लोडिङमा टाइम लिएको छ, यहाँ जोइन नम्बरमा क्लिक गरेर जोइन गर्नु होला। यहाँ सबै कुराहरूको अपडेट यही ग्रुपमा आइहाल्छ, ठिक छ। अनि यसमा तपाईँको च्याट पनि अन गरिदिन्छु, भोलि कुराकानी गर्न सकिन्छ, कतिजनाको नाम निस्क्यो निस्केन यसमा भोटिङ पनि गराउँछौँ, हेरौँ कतिजनाको नाम निस्केको छ योपालि होइन। सो सक्दो तपाईँ यो भिडियो सेयर गर्नु होला सबै साथीहरूलाई होइन। अनि त्यस पछाडि चाहिँ आफ्नो मेल चेक गर्नु, मेलमा आएको छैन भने स्प्याम चेक गर्नु होला, ठिक छ। स्प्याम फोल्डरमा पनि आउन सक्छ मेल बक्समा नआएर, ठिक छ। स्प्याम कहाँबाट जाने त, यहाँ क्लिक गर्नु छ भने स्प्यामको अप्सन आउँछ तल, त्यहाँ क्लिक गर्ने, त्यहाँ आउन पनि सक्छ, ठिक छ। सो यति नै हो। कङ्ग्रेचुलेसन जस जसको आएको छ, र जस जसको आएको छैन कमेन्ट गर्ने, जस जसको आएको छ त्यसले पनि कमेन्ट गर्ने।
अनि फेरि पनि अब नाम निस्किएको छैन भने तपाईँहरूले टेन्सन लिनु भएन। नेक्स्ट अब गोल्डन जुब्ली स्कलरसिपको लागि अप्लाई गर्ने र साथसाथै तपाईँको आफ्नो कुनै 10 क्लासमा पढेको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ इजी my लर्निङको स्कलरसिप स्किमको लागि एप्लाई गर्न भन्ने होइन। अब ब्रिज कोर्स चाहिँ अब गराउने नगराउने कुरा भइराखेको छ होइन। अब गभर्मेन्टले के कस्तो डिसिजन अब फाइनल गर्छ होइन, भोलि पर्सिमा थाहा हुन्छ। अब ब्रिज कोर्स भएन भने हामीले फ्रीमै क्लासेस गराउँछौँ होइन। सो तपाईँहरूलाई साथीहरूलाई आफ्नो जुनियरहरूलाई भनिदिने चाहिँ इजी my लर्निङको ग्रुपहरू स्कलरसिपको जोइन गरेर बस्नलाई। ग्रुप जोइन गर्नको लागि हामीले यहाँ आवर ग्रुप्समा गएर यहाँ स्कलरसिप सर्च गऱ्यो भने यहाँ स्कलरसिपको आइहाल्छ। यो स्कलरसिप भनेको अब इजी my learning स्कलरसिपको कम्युनिटी यहाँ छ, यो वाला जोइन गर्न भन्ने, ठिक छ। Thank you so much guys for watching this video. See you, bye.